जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको लागि राज्यले बनाइएको संवैधानिक अङ्ग जुन आदिवासी जनजाति आयोग हो, आदिवासी जनजाति आयोगले प्रत्येक वर्ष आफ्नो प्रतिवेदन र चाहिँ सिफारिससहित राष्ट्रपतिलाई हस्तान्तरण गर्ने गरिँदै आएको छ र यसपालि पनि भर्खरै मात्रै भइसकेको छ। छैटौँ वार्षिक प्रतिवेदन समेत हस्तान्तरण गर्ने, सार्वजनिक गर्ने काम भइसकेको छ। यो सँगसँगै उहाँहरूले गर्ने भनेको सिफारिस हो। राज्यले गर्नुपर्ने आदिवासी जनजातिको सवालमा अब के कस्ता कामहरू गर्नुपर्छ भन्ने विषयमा सिफारिस गर्नुहुन्छ र यसपालिको यो सिफारिसमा के के परेका छन् र सिफारिस कार्यान्वयनको सवालमा कस्तो अवस्था छ, साथसाथै आदिवासी जनजाति आयोगले गरेका कामहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आदिवासी जनजाति आयोगका सदस्य सूर्य बहादुर गुरुङलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। सूर्य बहादुर गुरुङजी नमस्कार, जोजोलपा
नमस्कार, नमस्कार छ्याजलो, नमस्कार।
छ्याजोलो। यसपालि भर्खरै मात्रै तपाईँले वार्षिक प्रतिवेदन बुझाउनु भयो, सार्वजनिक पनि गर्नुभयो, सिफारिस पनि गर्नुभयो। यसपालिको सिफारिसमा जम्मा 7वटा तपाईँहरूले सिफारिस गर्नुभयो आदिवासी जनजातिको सवालमा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, संसदले गर्नुपर्ने, कसले गर्नुपर्ने, जस राज्यले गर्नुपर्ने। विगतमा चाहिँ 20वटा भन्दा बढी सिफारिस गर्नुहुन्थ्यो तपाईँहरूले, यसपालि सिफारिस 7वटा मात्रै गर्नुभयो। किन होला यो चाहिँ? अब धेरै सिफारिस गर्यो भने राज्यले चाहिँ काम गर्दैनन् कि भन्ने शङ्काको कारणले, या चाहिँ आदिवासी जनजातिहरूको समस्यै नभएको हो कि के हो? सबभन्दा पहिला यो विषयमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ इन्डियन्स टेलिभिजनलाई, जुन आदिवासी जनजाति आयोगलाई आफ्नो प्रतिवेदन प्रति चाहिँ अस्ति असोजमै जुन हामीले चाहिँ राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूलाई चाहिँ बुझाइसकेपछि हामीले पत्रकार सम्मेलन पनि गरिसकेका छौँ। र त्यसको साथसाथै आज जुन सिफारिस सम्बन्धी चाहिँ यस वर्ष चाहिँ प्रतिवेदन सिफारिस समेटेको सिफारिस सम्बन्धीमा चाहिँ यहाँले राख्नुभएको जिज्ञासा सन्दर्भमा चाहिँ म केही संक्षिप्त रूपमा राख्न अनुमति चाहन्छु। पहिलो कुरा चाहिँ आदिवासी जनजाति आयोगले यस वर्ष चाहिँ 7वटा पोइन्टमा मात्रै सिफारिस गर्नुको मुख्य कारण चाहिँ हामीले जति पनि गर्नुपर्ने सिफारिस आदिवासी जनजातिको हक अधिकारको लागि योभन्दा अगाडि नै हामीले चाहिँ धेरै सिफारिस गरिसकेका थियौँ र उक्त सिफारिस अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यसमा पनि साँच्चै भन्नुपर्दाखेरि जुनसुकै सरकार आए पनि अहिलेसम्म गरेको सिफारिस मध्येमा 100%मा 10% चाहिँ कार्यान्वयन भएको चाहिँ अवस्था देखिन्छ। त्यसमा पनि केही चाहिँ आंशिक रूपमा देखिन्छ। यो चाहिँ आंशिक रूपमा कहाँ चाहिँ भएको कार्यान्वयन भएको देखिन्छ भन्दाखेरि स्थानीय तह र अनि प्रदेश तहमा चाहिँ बेसिकली कार्यान्वयन भएको चाहिँ देखिन्छ। र त्यसको साथसाथै हामीले चाहिँ यस वर्ष चाहिँ जुन छैटौँ प्रतिवेदन मध्ये 5वटा प्रतिवेदन चाहिँ आयोगको पदाधिकारी आइसके पश्चात गरेको सिफारिस मध्ये 7वटा चाहिँ यस वर्ष चाहिँ हामीले गरेका छौँ। विशेष यसपालि 7वटा गर्नुको मुख्य कारण चाहिँ आदिवासी जनजाति आयोगले जुन अध्ययन गर्यो वर्षभरि आर्थिक वर्ष 81-82 को चाहिँ मा गरेको प्रतिवेदनको के अरे अध्ययनको आधारमा चाहिँ यसपालि सिफारिस गरिएको छ। र यो सिफारिसमा चाहिँ पहिलो बुँदामै के छ भन्दाखेरि आदिवासी जनजाति आयोगले स्टाफ कलेजलाई हामीले चाहिँ अध्ययन गर्न दिएका थियौँ। यो चाहिँ सार्वजनिक निकायमा चाहिँ हैन जति निजामती क्षेत्रमा आदिवासी जनजातिहरूको उपस्थिति कस्तो रहेको छ, अवस्था कस्तो छ, जुन आदिवासी जनजाति लगायत सम्पूर्ण समुदायलाई समेट्ने गरी 2064 सालमा समावेशी गर्ने जुन आरक्षण नीति ल्यायो निजामती ऐनमा, त्यस पश्चात 2080 सालसम्मको चाहिँ 16 वर्षको दौरानको चाहिँ पिरियडमा समेटिएको जति सिफारिस भएका छन्, जति निजामती क्षेत्रमा चाहिँ नियुक्ति भएका छन्, उहाँहरूको चाहिँ यथार्थ प्रतिवेदन यस वर्ष हामीले तयार पारेको छौँ। यो प्रतिवेदनमा समेटेको छ। र स्टाफ कलेजले जुन 61वटा चाहिँ सार्वजनिक निकायमा भएको, जुन सरकारी निकायमा भएको जुन आदिवासी जनजाति लगायतको उपस्थिति कस्तो रहेको छ भन्ने कुरामा चाहिँ अध्ययन प्रतिवेदन देखाएको छ। त्यो बमोजिम यहाँ चाहिँ प्रस्तुत गरिएको छ। र निजामती क्षेत्रमा चाहिँ जम्मा 16.9% चाहिँ उपस्थिति भएको देखिन्छ आदिवासी जनजातिको निजामती क्षेत्रमा।
आदिवासी जनजाति।
अन्य क्षेत्रमा धेरै छ, जस्तो पुलिस, आर्मी, सशस्त्र, टिचरमा चाहिँ शिक्षकमा चाहिँ थोरै देखिँदो रहेछ, 11% छ शिक्षकमा चाहिँ। भनिसकेपछि तर उपल्लो जुन निर्णायक गर्ने नीति बनाउने ठाउँमा चाहिँ उपस्थिति ज्यादै कम भएको चाहिँ हाम्रो रिपोर्टले बताउँछ। त्यसको साथसाथै अर्को चाहिँ के हो भन्दा
त्यो विषयमा चाहिँ तपाईँहरूले के सिफारिस गर्नुभयो? के जनसङ्ख्याको आधारमा चाहिँ अब चाहिँ करिब 35% निजामतीमा पनि हुनुपर्ने भन्ने सिफारिस गर्नुभयो?
यसमा जुन हामीले अवस्थालाई हामीले अध्ययन गर्दाखेरि जुन आरक्षणको चाहिँ 45% थियो त्यसलाई 100% पुर्याएर जुन हुँदै आएको सिफारिस र 55% चाहिँ खुला। म त्यसले अध्ययन गर्दा के देखियो भन्दाखेरि आदिवासी जनजाति समुदायको मान्छेहरू चाहिँ के अरे व्यक्तिहरू चाहिँ लगभग 5000 एबभ चाहिँ होइन सिफारिस भएको पाइयो। र सबै गर्दाखेरि समावेशीतर्फ चाहिँ 25,000 एबभ चाहिँ होइन नियुक्ति भएको पाइयो। र अर्को चाहिँ जुन खुलाबाट जाने चाहिँ 36,000 चान्चुन चाहिँ देखिन्छ। भनिसकेपछि त्यो पनि एउटा यो 16 वर्षको पिरियडमा उपलब्धिको रूपमा लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र त्यसैको आधारमा चाहिँ आदिवासी जनजाति आयोगले चाहिँ भन्दै आएको के हो भन्दाखेरि सम्पूर्ण क्षेत्रमा जुन संविधानमा भएको व्यवस्था अनुसार चाहिँ समावेशी होइन यो इन्क्लुसिभको कुरामा चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुनुपर्छ भन्नुको तात्पर्य चाहिँ के हो भने जनसङ्ख्याको आधारमा गऱ्यो भने चाहिँ एकदमै उपयुक्त हुन्छ भन्ने चाहिँ आदिवासी जनजाति आयोगले विगतमै सिफारिस गरिसकेको हुँदाखेरि यस वर्ष त्यो चाहिँ पूर्ण समानुपातिक भन्ने चाहिँ रहेको छैन, हामीले विगतमा गरिसकेको छौँ, त्यो रिपोर्टमा पनि देखिन्छ।
भनेको अरू सिफारिसहरू के के गर्नुभयो त यसपालि?
अरू सिफारिस खास गरी चाहिँ आदिवासी जनजाति समुदायको हक हित अधिकारको लागि जुन ILO 169 सम्बन्धी जुन छ महासन्धि सन्धि, त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले जुन चाहिँ नेपाल सरकारले चाहिँ पक्ष राष्ट्रबाट अनुमोदन गरिसकेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। र त्यो कार्यान्वयन नगर्दाखेरि चाहिँ के भयो भने आदिवासी जनजातिले जुन प्राप्त गर्नुपर्ने हक अधिकारहरू चाहिँ बाट कुन्ती भइरहेको चाहिँ पाइन्छ। र हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ गएर हामीले आदिवासी जनजातिको चाहिँ यो गरेका छौँ भनेर जुन एउटा प्रतिबद्धता जनाइन्छ, तर यहाँ कार्यान्वयनमा चाहिँ सरकारको चाहिँ एकदमै त्यसलाई के देखिन्छ भनेदेखि उदासीनता जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि अहिलेसम्म केन्द्रीय सरकारले कुनै पनि जुन आदिवासीले सोचेको, आदिवासीले उठाएको माग अनुसारको चाहिँ अनुसार चाहिँ कार्यान्वयन भइराखेको चाहिँ अवस्था देखिँदैन। यो चाहिँ आयोगको चाहिँ पटक पटकको रिपोर्टबाट पनि त्यो चाहिँ हामीले प्रस्तुत गर्दै आएको छौँ।
यो बाहेक अरू चाहिँ तपाईँहरूले यसपालि सिफारिस गर्नुभएका विशेष 7वटा बुँदामध्ये कुन कुन छन् त?
अर्को चाहिँ खास गरी के हो भन्दाखेरि हामीले धेरै होइन सिफारिस गऱ्यौँ होइन गऱ्यौँ, तर कार्यान्वयन नहुने। अनि कार्यान्वयन हुनुको पछाडि चाहिँ के हो भने त्यो कार्यान्वयन नगर्दाखेरि होइन त्यसको सुनाइ गर्ने चाहिँ कसले? सरकारले कार्यान्वयन गरेन, जनतालाई हामीले भन्ने जाने कुरो भएन। त्यसको लागि चाहिँ स्पष्ट ऐनमा व्यवस्था हुनु पर्यो। यदि सरकारले चाहिँ उपयुक्त यदि त्यो सिफारिस गरेको कुरामा चाहिँ केही कुरामा त्यसमा चाहिँ केही कमी कमजोरी रहेमा त्यसलाई संवादद्वारा त्यसलाई चाहिँ हामीले छलफलबाट चाहिँ त्यसलाई होइन केही निकास दिन सकिन्छ। होइन भने सरकारले कार्यान्वयन गर्नलाई चाहिँ त्यसलाई ढिला नगरी गर्नलाई चाहिँ त्यो सिफारिसलाई चाहिँ मूल्य मान्यता अनुसार चाहिँ वास्तवमा कार्यान्वयन गर्नुपर्नेमा त्यो सिफारिसले कार्यान्वयन गरेको अवस्था छैन। त्यो नहुँदाखेरि चाहिँ सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ विशेष गरी के अनुरोध छ भने जुनसुकै सरकार आओस् तर यो कार्यान्वयन गर्न चाहिँ ऐनको अपर्याप्तको कारणले गर्दाखेरि वास्तवमा सरकार जवाबदेहिता हुन सकेको छैन। सरकारलाई जवाबदेहिता गराउनको लागि चाहिँ सम्पूर्ण सबै म चाहिँ के भन्न चाहन्छु भने यो लगभग 13 के सबै आयोगले गरेको सिफारिस चाहिँ कार्यान्वयन नभइरहेको अवस्था देखिन्छ। यो चाहिँ आदिवासी जनजाति आयोगको मात्रै नभएर सबै आयोगको चाहिँ सबै आयोगले गरेको सिफारिस चाहिँ सरकारले कार्यान्वयन गरेको अवस्था छैन। इभन मानव अधिकार आयोगले गरेको सिफारिस पनि तपाईँको चाहिँ 13-14% मात्रै कार्यान्वयन भएको भन्ने मानव अधिकारकै सिफारिस के अरे उसमा चाहिँ देखिन्छ, रिपोर्टमा देखिन्छ। र आदिवासी जनजाति आयोगमा चाहिँ लगभग 10% चाहिँ केही आंशिक र केही पूर्ण गरेर 10% चाहिँ कार्यान्वयन भएको चाहिँ अवस्था देखिन्छ भनेर रिपोर्टमा हामीले उल्लेख गरेका छौँ। र यो चाहिँ वास्तवमा सरकारलाई जवाबदेहिता गर्नु चाहिँ हामीले नीति र कानुनमै निर्भर हुने रहेछ, हामीले बाध्यकारी बनाउन सक्दैन रहेछौँ। त्यसैले गर्दाखेरि एउटा संवैधानिक आयोगले चाहिँ सरकारलाई त्यस सम्बन्धी चाहिँ कमसेकम अगाडि बढ्न अथवा कार्यान्वयन गर्नमा चाहिँ बाध्य बनाउनमा चाहिँ ऐन र नीतिमै भर पर्ने भएको हुँदाखेरि यसलाई चाहिँ ऐनमा व्यवस्था गर्न चाहिँ अति जरुर छ भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। र यो अन्य आयोगको जस्तै वास्तवमा अब संविधानमा नै आदिवासी जनजातिको हक अधिकार राइट सम्बन्धी चाहिँ मौलिक हक सम्बन्धीमा चाहिँ काम कर्तव्य अधिकार सम्बन्धीमा चाहिँ उल्लेख गरिएमा चाहिँ उपयुक्त हुन्छ। त यो चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्नलाई त संसद चाहिन्छ। अहिले संसद नभएको अवस्थामा संसद भएपछि हामी संसद हुँदा पनि हामीले चाहिँ बारम्बार हामीले चाहिँ उठाएको कुरा हो, तर अहिलेसम्म सरकारले चाहिँ यो सन्दर्भमा चाहिँ वास्तवमा चासो नदिएको जस्तो चाहिँ देखिन्छ।
यसको अर्थ चाहिँ अब संविधान संशोधन नगरिकन आयोगहरूले गरेका सिफारिस, आदिवासी जनजाति आयोगले गरेका सिफारिस पनि पूर्ण रूपमा कार्यान्वयन नहुने अवस्था छ भनेर चाहिँ भन्दा केही फरक पर्दैन।
अब यसलाई अब त्यसरी अब लिनुभन्दा पनि अब संविधानमै उल्लेख भयो भने चाहिँ फार बेटर भन्ने कुरा हो। र यो चाहिँ हामीले चाहिँ आयोगले चाहिँ अनुभूति गरेको कुरा चाहिँ के हो भन्दाखेरि ऐनमै भए पनि संशोधन गरेर वास्तव पूर्ण रूपमा कार्यान्वयनमा गर्ने जुन एउटा सिस्टमलाई चाहिँ एउटा नीति र कानुन बनाउन जरुर छ। जुन 2074 सालमा चाहिँ आदिवासी जनजाति ऐन आयो, त्यसमा चाहिँ निर्देशन दिने पनि भन्ने रहेछ। त त्यसलाई 2075 सालमै संशोधन गरेर त्यो निर्देशन भन्ने हटाएर सिफारिस र सुझावलाई मात्रै राखिएको अवस्था देखिन्छ। निर्देशन भन्ने थियो, त्यो निर्देशन भन्नेलाई तुरुन्तै त्यो संशोधन भएको चाहिँ देखिन्छ एक वर्षभित्रै। तर यो चाहिँ सायद अब सरकारको बस्ने त्यहाँ अब सरकार लगायत होइन सम्पूर्ण निकाय, राज्यको निकायले कसरी त्यसलाई चाहिँ अब किन त्यो निर्देशन दिने भन्ने चाहिँ हटायो, त्यो चाहिँ अब हाम्रो समुदाय हामी सबैको खोजेको विषय रहेको छ। त्यो निर्देशन दिने भएको भए पनि अझ राम्रो हुन्थ्यो।
निर्देशन भन्यो भने त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा आधार लिन सकिने भयो।
एक किसिमको चाहिँ होइन, एक किसिमको त्यो चाहिँ वास्तवमा
यसको लागि ऐन मात्रै संशोधन गरे पनि पुग्ने भयो।
पुग्न सक्छ। यो चाहिँ आयोगको चाहिँ हामीले महसुस गरेको कुरा है। यो चाहिँ एमङ त सबै हामी आदिवासी जनजाति सबैले चाहिँ महसुस गरेको कुरा के हो भने यसमा के देखिन्छ भने 13वटा आयोगभित्र होइन केही आयोगको चाहिँ काम कर्तव्य अधिकार चाहिँ संविधानमै उल्लेख छ, अनि केही आयोग अन्य आयोगहरूको काम कर्तव्य अधिकार चाहिँ तपाईँको संविधान बाहिर छ, सङ्घीय कानुनमा चाहिँ भनिएको छ। भनिसकेपछि तिनै डिस्क्रिमिनेसन छ नि त।
यसको अर्थ चाहिँ आदिवासी जनजाति आयोगको सवालमा चाहिँ संविधानमा काम कर्तव्य अधिकार उल्लेख भएको छैन।
किनभने के त्यसो भए किन राख्नु भएन? छैन।
मानवाधिकार जस्तो संस्थाको चाहिँ संवैधानिक अङ्गको उनीहरूको चाहिँ उल्लेख गरेको छ
उनीहरूको छ, महिलाको छ होइन, मानव मानवाधिकारको छ, लोकसेवाको छ, निर्वाचन आयोगको छ, अख्तियारको छ, होइन, तपाईँको चाहिँ प्राकृतिक सुरक्षा के अरे वित्तीय आयोगको छ,
मानवाधिकारको। लोकसेवाको छ, निर्वाचन आयोगको छ। तर चाहिँ आदिवासी जनजाति आयोग जस्तो, भाषा आयोग जस्तो, दलित आयोग जस्तो यिनीहरूको चाहिँ संविधानमा व्यवस्था छैन।
छैन,
यसको अर्थ चाहिँ आयोगहरू बीच पनि चाहिँ विभेद गरिएको छ राज्यले।
विभेद छ। राज्यले होइन, जुन छवटा आयोग छ, छवटा आयोगले चाहिँ वास्तवमा विभेद गरेको छ। म चाहिँ त्यो बुझ्न चाहन्छु। यो चाहिँ संविधानमा जुन संविधान सभामा होइन जो जसले होइन बनाउन चाहिँ होइन लाग्नुभयो तर संविधान निर्माणको लागि, तर त्यसमा चाहिँ यो चाहिँ यसै दुई खालको चाहिँ होइन, कसैको चाहिँ काम कर्तव्य अधिकार त्यहीँ उल्लेख गर्ने, कसैको चाहिँ सङ्घीय कानुन बमोजिम हुने भन्ने नै त्यही नै के अरे विभेद छ भन्ने चाहिँ मलाई लाग्छ।
यो भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुने भने तापनि सङ्घीय कानुन निर्माण भइसकेको अवस्था छैन।
सङ्घीय कानुन त निर्माण भएको छ, सङ्घीय कानुन निर्माण भयो, तर जुन आयोगलाई, संवैधानिक आयोगलाई कार्यान्वयन गर्ने एउटा चाहिँ स्वतःस्फूर्त एउटा संवैधानिक अधिकार हुन्छ नि, त्यो चाहिँ स्पष्ट छैन। त्यसैले गर्दाखेरि हामीले सोचेअनुसार समुदायको चाहिँ हकहितको लागि हामीले अग्रसर हुन आयोगलाई कठिन छ, चुनौती छ, समस्या छ।
अब चाहिँ यो कार्यान्वयन पक्षको कुरा गर्दाखेरि तपाईँले गर्नुभएको सिफारिसमा करिब 10% चाहिँ कार्यान्वयनमा छ। त्यसमा पनि स्थानीय सरकारले गर्ने कार्यान्वयन, प्रदेशले गर्ने कार्यान्वयन, दुईटा ढङ्गको कार्यान्वयन छ भन्दाखेरि कस्ता कस्ता चिज चाहिँ कार्यान्वयन भएका छन् त?
अब कार्यान्वयन भएको
एउटा दुईटा उदाहरण बताइदिनुहोस् न।
एउटा दुईटा उदाहरण चाहिँ जुन हामीले स्थानीय क्षेत्रमा चाहिँ हामीले उद्यमशीलताको कुरा गरेका थियौँ, त्यो उद्यमशीलताको कुरा चाहिँ लागू भएको अवस्था छ। कहीँ केही अब भनौँ न, हामी आदिवासी जनजातिहरूले गर्दै आएको परम्परागत एउटा यो रक्सी उत्पादन गर्ने लगायत होइन, त्यसमा स्थानीय त्यस्तो जुन विभिन्न यस्तो कुराहरूमा चाहिँ स्थानीय निकायले चाहिँ गाउँपालिकाले चाहिँ आफ्नो पालिकाभित्र ऐन बनाएरै लागू गरेको अवस्था पनि छ।
स्थानीय उत्पादन कुनै कुनै ठाउँमा, सबै ठाउँमा त होइन।
कुनै कुनै ठाउँ, सबै ठाउँमा त होइन, केही ठाउँमा लागू हुँदैछ। अर्को चाहिँ भाषाको कुरा होइन, एउटा भाषाको कुरामा पनि अहिले चाहिँ प्रायः सबै पालिकाहरूले चाहिँ मातृभाषालाई पनि एउटा पठन पाठनको विषय बनाएको छ, एउटा त्यो पनि कार्यान्वयनको कुरा भएको चाहिँ पाइन्छ। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो मूर्त र अमूर्त संस्कृति छ नि होइन, त्यो मूर्त अमूर्त संस्कृति स्थानीयमा पनि छ अनि प्रदेशमा पनि छ र सङ्घीयमा पनि छ नि। त्यसमा त स्थानीय लेभलमा त्यसको सूचीकरण गर्ने काम चाहिँ अहिले आदिवासी जनजाति आयोगले पटक पटक उठाइराखेको विषय, सिफारिस गरिराखेको विषय, यही विषयमा चाहिँ प्रशिक्षण पनि दिँदै होइन आएको हुनाले यो चाहिँ अहिले पनि वास्तवमा हामीले त्यो विषयमा उठाइराखेका छौँ र के के उसमा चाहिँ सूचीकरणको लागि हामीले चाहिँ अहिले पनि हामीले एवारनेस कार्यक्रमहरू गरिराखेका छौँ। यस वर्ष पनि हामीले गर्नेवाला छौँ
यस्ता कामहरू चाहिँ स्थानीय तहबाट भएको देखिन्छ, तर केन्द्रीय सरकारको तर्फबाट यो त पनि विषय कार्यान्वयन भएको छैन हो।
र स्थानीय तहबाट भइराखेको छ। केन्द्रीय सरकारबाट खास गरी वास्तवमा नीतिमा गर्नुपर्ने हो होइन, नीति निर्माणमा चाहिँ केन्द्रीय सरकारले अहिलेसम्म गरेको पाइएन, छैन।
नगर्नुको अर्थ चाहिँ तपाईँको चाहिँ संविधानमा उल्लेख नभएको, कानुनमा स्पष्ट नभएको या चाहिँ यो आयोगलाई विभेद गरिएको, अरूको तुलनामा विभेद गरिएको भन्न मिल्छ।
यस्तो छ, हेर्नुहोस्, हामीले चाहिँ आयोग होइन, एउटा संवैधानिक आयोगमा जिम्मेवार व्यक्तिले बोल्नु पर्दाखेरि संविधानभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन होइन, संविधान र कानुनभित्रै बोल्नुपर्छ। जुन संविधानको प्रिम्बलमा होइन प्रस्तावनामा उल्लेख गरेको छ नि, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक कुराहरूलाई समावेशी होइन सिद्धान्तलाई आधार बनाएर लागू गर्ने भन्ने छ नि होइन, समानुपातिक होइन समावेशी सिद्धान्तको आधारमा भनिएको छ नि, त्यो पूर्ण रूपमा लागू गर्नु पर्यो नि। यसमा यो प्रिम्बलमा उल्लेख गरेको कुरालाई वास्तवमा समावेशी सिद्धान्तलाई चाहिँ पूर्ण रूपमा लागू गर्दाखेरि जातीय जनसङ्ख्याको आधारमा एउटा प्रावधान त बनाउनुपर्छ। र अर्को अल्पसङ्ख्यक एकदम लोपमुख जाति समुदाय छन् नि, उनीहरूलाई पनि हामीले चाहिँ वास्तवमा कसरी हुन्छ नेतृत्व होइन प्रतिनिधित्व गराउने कुरामा चाहिँ त्यो चाहिँ स्पष्ट व्यवस्था गर्नु जरुरी छ। कसरी गराउने, कुन कुन तहमा गराउने स्पष्ट छैन। हजुरलाई के म निवेदन गर्न चाहन्छु, समावेशी आयोग र आदिवासी जनजाति आयोग बिचमा केही विषयमा चाहिँ एकै खालको प्रावधान रहेको देखिन्छ। जस्तो ज्येष्ठ नागरिक आदिवासीमा पनि हुन्छन् होइन, ब्राह्मण क्षेत्रमा पनि हुन्छन्, अन्य जाति समुदायमा पनि हुन्छ नि होइन, हुँदैन। ज्येष्ठ नागरिकको हेर्ने चाहिँ कसले भन्दाखेरि समावेशी आयोगले हेर्नुहोस्। अनि त्यसपछि अल्पसङ्ख्यक र तपाईँ अपाङ्गको कुरा छ, आदिवासीमा पनि हुन्छ, अन्यमा पनि हुनसक्छ। अनि अल्पसङ्ख्यक त सबै आदिवासी जनजातिभित्र समुदायभित्र छ। ती समुदायलाई अब कसरी चाहिँ अब आदिवासी जनजाति आयोगले हेर्ने कि समावेशी आयोगले हेर्ने कि? तर अहिले हामीले समावेशी आयोगसँग हामी समन्वय के गरिरहेका छौँ भने यो जे जे भए पनि ऐन नियम जे भए पनि हामीले समन्वय गरेर आयोगहरूको बिचमा समन्वय गरेर गर्नुपर्छ। त्यसैले गर्दाखेरि हाम्रो अध्यक्षहरूको यो मानवाधिकार आयोगको अध्यक्षको संयोजकत्वमा चाहिँ 8वटा आयोगहरूको चाहिँ एउटा लुज फर्ममा बनेको छ र त्यहाँ कतिपय कुरा इस्युहरू चाहिँ त्यहाँबाट चाहिँ निराकरण गर्ने हामीले चाहिँ परिपाटी सिस्टम बसालेका छौँ। त्यसैले गर्दाखेरि जस्तो राहुटीको कुरा गरौँ, राहुटी समुदाय चाहिँ आदिवासीभित्र पर्छ। हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको अनुसूचीमा उल्लेख भएको कुरा हो र त्यो कुरा चाहिँ राहुटे चाहिँ आदिवासी जनजाति भित्रको व्यक्ति समावेशी आयोगको चाहिँ भित्र नै त्यो अल्पसङ्ख्यकभित्र पऱ्यो, हेर्नुहोस् लोपोन्मुखभित्र पऱ्यो, त्यहाँ पनि छ। अब यो चाहिँ कुन आयोगले हेर्ने? त्यसैले अहिले कतिपय अल्पसङ्ख्यक लोपोन्मुख जाति समुदायको चाहिँ विषयमा खोज अनुसन्धान गर्दाखेरि आदिवासी जनजाति पनि आयोग पनि जान्छ, आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान पनि जान्छ, त्यसपछि समावेशी आयोग पनि जान्छ। भनिसकेपछि कन्फ्युजमा कतिपय उसमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकार चाहिँ कन्फ्युजमा भयो भनेर चाहिँ उहाँहरूको गुनासो छ। यसको मतलब के हो भने हाम्रो चाहिँ त्यो ऐनमा स्पष्ट वास्तवमा को कुन आयोगले कसरी हेर्ने भन्ने कुरा नै त्यो स्पष्ट नभएको कारण कि सूचीकृत आदिवासी जनजातिभित्रको आदिवासी जनजातिले हेर्ने, आयोगले हेर्ने, त्यसबाहेक उता हेर्ने भन्ने भन्नु पर्थ्यो। तर समष्टिगतमा राखिदिँदाखेरि ज्येष्ठ नागरिक, महिला, अल्पसङ्ख्यक, अपाङ्ग भनेर उल्लेख गरिदिँदाखेरि समावेशी आयोगले पनि त्यो अभियसली पनि त्यो कुरा उठाउने भयो, गर्ने हेर्ने नै भयो। अनि आयोगको आदिवासी जनजाति आयोगले पनि के भने 59-60 जातिभित्रको जातिको त हेर्ने नै भयो। त्यसरी गर्दाखेरि यो चाहिँ अलि कता कता अलिकति नमिले जस्तो भए पनि तर आयोगको समन्वयमा चाहिँ हामीले चाहिँ यसलाई सौहार्दपूर्ण चाहिँ इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ अगाडि बढिराखेको चाहिँ म निवेदन गर्न चाहन्छु।
भन्दाखेरि अझ त महिलाको भयो भने महिला पनि हुने भयो, आदिवासी जनजाति महिला हुने भयो, समावेशी आयोगले पनि हेर्ने भयो, तिनवटा तिनवटा आयोगसँग जोडियो।
जोडियो। थारू आयोग फेरि डल्लै छ नि,
फेरि दलित थारू आयोगको कुरा छ, थारू आयोग आदिवासी जनजातिसँग पनि जोडिने भयो, किनभने आदिवासी जनजाति भित्रै पर्ने भयो, अलग्गै आयोग भयो।
जोडियो, भित्रै पर्छ भए पनि।
त्यसमा पनि अब महिला भयो भने थारू महिला भयो भने अलग महिला आयोग भयो, समावेशी आयोगले हेर्ने भयो, आदिवासी जनजाति चार चारवटा आयोगले हेर्ने भयो। यो भन्दाखेरि यो ऐनमा स्पष्ट नभएको कारणले यो समस्या हो।
यो जस्तो अब थारू आयोगसँग त हाम्रो त्यस्तो ऊ छैन, थारू आयोगको चाहिँ थारूलाई मात्रै कम्युनिटीलाई मात्रै हेर्ने भएको हुँदाखेरि तर समग्र हामीले चाहिँ अब लिँदा आधार लिँदा त हामीले समष्टिगतमै आदिवासी जनजाति आयोग भएको हुनाले हामीले लिनै पर्छ होइन। तर थारू आयोग चाहिँ थारूसँग कम्युनिटीसँग चाहिँ समुदायसँग मात्रै परेको हुनाले हामी थारू आयोगको थारू सम्बन्धीको चाहिँ होइन हामी हेर्दैनौँ। त्यो सम्बन्धी चाहिँ हामीले अब खास अब कुनै बेला चाहिँ अब यस्तो पर्न सक्छ कि अब थारू आयोगले हेर्नुपर्नेमा कतिपय कुनै बेला चाहिँ आदिवासी जनजाति आयोगले पनि कुनै मानवाधिकार सम्बन्धीको चाहिँ राइट सम्बन्धी चाहिँ पऱ्यो भने हामीले दुवै आयोगको एउटा समन्वयमा चाहिँ हामीले हेर्ने गरेका छौँ। र अर्को चाहिँ यहाँ अहिले समस्या चाहिँ थारू आयोगको पनि के देखिन्छ भने राणा थारू छुट्यो नि, राणा थारू सूचीकृत भयो, बडो समस्या त्यहाँ छ।
छुट्यो
राणा थारू भने अब न थारू उनीहरू आयोगमा नि आउनु सक्नु भएको छैन होइन। अब आदिवासी जनजाति आयोगमा पनि उहाँ अब के आउनु सक्नु भएको छैन, उहाँहरूको चाहिँ अहिले बिचमा छ। अब हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ यो एउटा हामीले चुनौतीको विषय समस्या छ।
भन्दाखेरि थारू आयोगले पनि स्वीकार गरि नसकेको, अर्थात् उसले हेरि नसकेको, अनि आदिवासी जनजाति आयोगले पनि हेरि नसकेको अवस्थामा राणा थारू
हेरि नसकेको छुट्टै भयो, थारूबाट उहाँहरू छुट्टिनु भयो होइन, राणा थारू भयो, आखिरी थारू त थारू नै हो नि होइन, थारू त थारू हो नि। जसरी तपाईँको चाहिँ नेवार कम्युनिटीभित्रको चाहिँ यति धेरै होइन के जात थरीहरू छ नि, त तपाईँले तर नेवार भनेपछि एक हुनुहुन्छ नि, वास्तवमा थारू भनेपछि एक हुनुपर्ने ठाउँमा उहाँहरू छुट्टिनु भयो।
थरहरू रहेको छ।
त्यसको चाहिँ अहिले प्रत्यक्ष प्रभाव चाहिँ अहिले पछिल्लो समयकालमा चाहिँ असर परिराखेको चाहिँ मैले चाहिँ अनुभूत गरेको छु। किनभने यो चाहिँ राणा थारू त कैलाली जिल्ला मात्रै बस्नुहुन्छ, लगभग त्यहाँ 82,000 चान्चुन छ। अब अहिले उहाँहरू चाहिँ त्यहाँको लोकसेवा आयोगमा जुन सुदूरपश्चिम लोकसेवा आयोगमा चाहिँ कसरी उहाँहरू चाहिँ रिप्रेजेन्ट हुने? अब आदिवासी जनजाति आयोगको के अरे आदिवासी जनजातिको क्लस्टरबाट चाहिँ उहाँहरू जानुपर्ने हुन्छ भन्दाखेरि त उहाँहरू त थारूको त 6% छुट्टै अब क्लस्टर बनाइसक्यो नि त। अब त्यो भित्र पर्नु भएन भने त अब ठुलो समुदायसँग लड्नु पऱ्यो नि त उहाँहरू। कसरी उहाँहरू चाहिँ के अरे उहाँहरूको चाहिँ प्रतिनिधित्व हुन्छ, कसरी उहाँहरू चाहिँ नेतृत्व के अरे उहाँहरू चाहिँ प्रवेश गर्नुहुन्छ, समस्या छ।
यसको अर्थ चाहिँ राणा थारूको सवालमा अब आयोगहरू पनि कन्फ्युजमा छ, के गर्ने भन्ने विषयमा स्पष्ट नभएको,
कन्फ्युजमा त होइन, होइन कन्फ्युजमा त होइन। राणा थारूहरूलाई होइन म त कसले छुट्याइयो होइन, छुट्याइयो, तर अहिले राणा थारूलाई वास्तवमा उहाँहरूको प्रतिनिधित्व कसरी अब गराउने भन्ने सवाल आदिवासीको क्लस्टरमा बसेर चाहिँ उहाँहरू चाहिँ जानुपर्ने भयो।
कसले हेर्ने भन्ने सवालमा त कन्फ्युज त भयो नि त। थारू आयोगबाट त चाहिँ जानु नपाइने भयो 6%मा।
अब थारू आयोगबाट जानलाई त थारू आयोगसँग चाहिँ फेरि थारू आयोग त एउटा जातिको भयो होइन, राणा थारू अर्को जाति भयो, त्यहाँ समावेश गर्ने अब त्यो नीति छैन, नीति हुनु पर्यो नि। राणा थारू पनि थारू आयोगले हेर्ने भने नीति हुनु पर्यो नि त, त्यो नीति छैन भनिसकेपछि कसरी अब प्रतिनिधित्व हुन्छ?
यो बिचमा चाहिँ मानिसहरूले उठाउने गरेको यो थारू आयोगसँगै जोडेर आदिवासी जनजाति आयोग पनि छ, आदिवासी जनजातिभित्रको थारू पनि आयोग छ भन्दाखेरि यदि थारू आयोग बनाउने हो भने सबै जातिको अलग अलग आयोग बनाउने पर्ने हो कि यो के गरेको भनेर चाहिँ सामान्यतया मानिसहरूले प्रश्न गर्ने गरेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यसमा हेर्नुहोस्, अब जुन विधि विधान त होइन, विधायिका होइन, जुन संविधानका होइन सभासदहरूले जुन बनाउनु भयो नि, त्यसमा मेरो क्वेसन होइन, क्वेसन अब यस मानेमा गर्नु अब उचित अनुचित होइन जे भए पनि मैले अब आयोगको तर्फभन्दा मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि चाहिँ वास्तवमा त्यतिखेर चाहिँ मलाई लाग्छ लडाइँ लैमै एक किसिमको चाहिँ होइन तराई क्षेत्रमा शान्ति बनाउनको लागि होइन ल्याइएको एउटा आयोग हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ होइन। तर मेरो व्यक्तिगत, तर म यसमा बनाउने नहुने भन्ने होइन। अनि थारू कम्युनिटी धेरै ठुलो समुदाय छ होइन, उनीहरूको कन्ट्रिब्युसन पनि होइन देशमा छ होइन, त्यो बनाएकोमा मेरो कुनै त्यसमा चाहिँ आपत्ति होइन। तर यसमा समग्र आदिवासी जनजातिको हकहितको लागि चाहिँ बनाउँदाखेरि चाहिँ एउटै आयोग भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, फार बेटर हुन्थ्यो भन्ने चाहिँ हो। यो त सबैले महसुस गरेकै कुरा हो। तर यो चाहिँ अब एउटा राजनीतिक कुरा हो होइन, यो त राजनीतिक डिसिजनको कुरा हो। त्यसैले गर्दाखेरि फरक त्यसरी परेको हो कि भन्ने मलाई लाग्छ। र यसमा थारू आयोग होइन एउटा संवैधानिक आयोग भइसकेको हुनाले अब त्यसमा हामीले चाहिँ थारू आयोग अब रहने नरहने भन्ने कुरा होइन, सबै आयोगहरूलाई चुस्त दुरुस्त बनाउनको लागि चाहिँ सरकारले अथवा राज्यले राज्यको हरेक उसबाट चाहिँ होइन राम्रो के अरे यो आयोगहरूलाई संवैधानिक बनाउनको लागि चाहिँ अझ स्पष्ट निर्देशन, स्पष्ट होइन कानुन बनाउन जरुरी छ। स्पष्ट कानुन नहुँदाखेरि कतिपय क्षेत्रमा चाहिँ अलि गाह्रो भएको अवस्था छ र सरकारले पनि यो कुरालाई विशेष ध्यान दिनुपर्छ। किनभने यो आयोग त्यसै बन्यो होइन नि, यो पछिल्लो बनेको आयोगहरू यो चाहिँ सामाजिक न्यायको लागि बनेको आयोग हो। सामाजिक न्यायको लागि यो कुनै कसैलाई लागेर मन पराएर अथवा लैलैमा बनेको आयोग होइन। यो त वर्षौँ युगौँ युगौँदेखि होइन जुन एउटा अन्यायमा परेका, पछाडि परेका, हरेक क्षेत्रबाट ब्याकवर्ड भएका जाति समुदायको न्यायको लागि, सामाजिक न्यायको लागि बनाएको आयोग हुन्। र सामाजिक न्यायको लागि आयोग बनाएको हुँदाखेरि यो आयोगहरूलाई वास्तवमा त्यो सामाजिक न्याय दिलाउनको लागि चाहिँ ती संवैधानिक आयोगहरूलाई चाहिँ अझ स्पष्ट रूपमा कार्यदिशा हुनुपर्थ्यो। त्यो स्पष्ट रूपमा कार्यदिशा चाहिँ अलि सिङ्क्रोनाइज गरेको चाहिँ अवस्था देखिन्छ।
हजुर, यो अब चाहिँ स्पष्ट कार्यदिशा नभएको, सिफारिस गरेको पनि कार्यान्वयन नभएको यो कुरा गरिरहँदाखेरि यो बिचमा फेरि चाहिँ यस्ता आयोगहरू, सामाजिक न्यायसँग जोडिएका आयोगहरू एउटै आयोगमा जोड्ने कि या आयोग नराख्ने कि पुनरावलोकन गर्ने कि भन्ने कुरा पनि समय समयमा चर्चामा आउने गरेका छन्। आदिवासी जनजाति बिचमा पनि छलफल बहसको विषय बनिरहेको देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? यो विषयमा तपाईँहरूसँग छलफल भएको त्यस्तो भएको हो अहिलेसम्म?
यसमा हेर्नुहोस्, यो विषयमा राष्ट्रिय सभामा होइन अनि प्रतिनिधि सभामा पनि राज्य व्यवस्था समितिमा छलफल नभएको होइन, भएको थियो होइन। अब यसमा के हो भन्दाखेरि हेर्नुहोस्, संविधानमै 10 वर्षमा चाहिँ रिभ्यू गर्ने भन्ने छ नि, पुनरावलोकन गर्ने भन्ने रहेको छ। त्यसको मतलब के हो भने पुनरावलोकन भनेको चाहिँ के अरे खारेजै गर्ने भन्ने पनि होइन, त्यसको आवश्यकताको सिद्धान्त होइन, नेसेसिटीको प्रिन्सिपल अनुसार चाहिँ अगाडि बढाउने भन्ने कुरा नै हो होइन। यसलाई जुन अहिले यो बजारमा होइन, जुन बाहिर यो कुरा छलफलमा आइराखेको छ नि, यो चाहिँ कस्तो रह्यो भन्दाखेरि धेरै राज्यको चाहिँ खर्च भयो भन्ने छ होइन, धेरै राज्यको खर्च बेहोर्नु पर्ने, त्यसपछि केही काम नहुने होइन, त्यो खालको बुझाइ छ नि। तर त्यो होइन। यहाँ के हो भन्दाखेरि यो अहिलेसम्म सरकारले जुन आदिवासी जनजाति आयोगमा कुरा गर्न चाहन्छु, अन्य सबै आयोगले पनि त्यही अनुसारको आफ्नो क्षेत्रमा गरिराख्नु भएको छ। आदिवासी जनजाति आयोगले अहिलेसम्म 6वटा मध्ये 6वटा हुँदाखेरि 6वटा सिफारिस भनेको छ, छैटौँ प्रतिवेदन भए पनि तर पहिलो प्रतिवेदन चाहिँ के भने आयुक्तहरू नभएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ वास्तवमा सिफारिस थिएन, जस्ट एउटा सानो एउटा रिपोर्ट मात्रै गरेको अवस्था रहेछ। जब आयोगमा चाहिँ पदाधिकारीको स्थापना भइसकेपछि आइसके पश्चात चाहिँ हरेक वर्ष चाहिँ आदिवासी जनजातिको हक अधिकारको सन्दर्भमा चाहिँ जुन सामाजिक न्यायको कुराहरू छ नि, संविधानमा उल्लेख भएको कुराहरू छन् नि, ती कुराहरू चाहिँ हरेक वर्ष चाहिँ यो भयो भनेर चाहिँ हरेक रिसर्च बेसमा चाहिँ के भन्छ सिफारिस गर्दै आएको छ। त्यो किन भन्दाखेरि हरेक प्रतिवेदन 78देखि अहिले जुन 81सम्मको चाहिँ प्रतिवेदनले तपाईँले राखेर हेर्नुहोस्। पहिला चाहिँ हामीले चाहिँ जम्मा 76वटा चाहिँ हामीले सिफारिस गरिसकेका छौँ, यसपालि 7वटा होइन, 76 7 कतिवटा भयो भन्दाखेरि त 82वटा भयो होइन। 82वटा सिफारिस पनि अध्ययन गर्नुहोस् होइन। त्यसपछि चाहिँ त्यो गरेको सिफारिस चाहिँ राइट छ कि रङ छ त, सरकारले कार्यान्वयन गर्नुपर्ने हो कि होइन, त्यस सन्दर्भमा चाहिँ अब सबै आदिवासी जनजाति समुदायले पनि त्यसलाई अध्ययन गर्नु पर्यो। आदिवासी जनजाति समुदायको चाहिँ महासङ्घ छ, महासङ्घका त्यहाँ महासङ्घभित्र पनि त्यो विषयमा छलफल हुनु पर्यो र यो विषयमा चाहिँ हाम्रो हरेक सङ्घ संस्थामा छलफल भएर सरकारलाई वास्तवमा हामीले खबरदारी गर्नुपर्ने कुराहरू चाहिँ यो सिफारिस गरेको जुन उठाएको कुराहरू चाहिँ ठिक छन् कि बेठिक छन् भन्ने कुरा पहिला हामी बिचमै यो कुरामा चाहिँ होइन अझ यसलाई परिष्कृत गरेर सरकारलाई चाहिँ हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार होइन, सङ्घ सरकारलाई पनि हामीले त्यही अनुसारको चाहिँ हाम्रो मागहरू चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। जुन अहिले चाहिँ समस्याहरू आइराखेको छ नि, विभिन्न कारणवश चाहिँ अहिले सरकार होइन, सरकार आफै पनि के भने समस्यामा छ नि त। अहिले विभिन्न जेन्जीको नाममा, घरि के को नाममा, त्यो सुशासनको लागि हो नि त। सुशासन भनेको मात्रै भ्रष्टाचार होइन के, भ्रष्टाचार मात्रै होइन, सुशासन भनेको त त्यो राज्यभित्र बस्ने सबै समुदायको हक अधिकार लगायत सुशासन भनेको सबै क्षेत्र समुदाय चाहिँ अपनत्व फिल गर्ने चाहिँ हुनु पर्यो नि त। त्यसको लागि हो सुशासन, त्यसको लागि हो, भ्रष्टाचार मात्रै उहाँले होइन। र यो वास्तवमा अहिले जति पनि म यहाँ के निवेदन गर्न चाहन्छु भने इन्जिनियर्स टेलिभिजन मार्फत अहिले सङ्घीयता चाहिँ वास्तवमा धेरै खर्चिलो भयो, प्रदेश चाहिँदैन भन्ने कुराहरू उठिराखेको छ नि। प्रदेश चाहिन्छ कि चाहिँदैन, यो प्रदेश किन ल्याइयो भन्दाखेरि, बनाइयो भन्दाखेरि संहिता किन ल्याइयो भन्ने कुरा हो नि त। संहिता किन ल्याइयो भन्दाखेरि तपाईँको चाहिँ केन्द्रीय सरकारको अधिकार चाहिँ तल डेलिभर गर्ने हो नि त, तल दिने हो नि त, तल पठाउने हो नि त अधिकार, माथि केन्द्रमा आइराख्नु नपर्ने। कतिपय होइन कुराहरू चाहिँ तलै गर्न सक्ने त्यो राइट दिने हो नि त। त्यो भनेको चाहिँ त्यो तल समुदायले दिने भनेको चाहिँ त्यो त्यहाँबाट उठेर आउने हो नि त, त्यहाँबाटै त्यहाँको समुदाय माथि उठेर आउने हो नि त। त्यो भयो भने मात्रै वास्तवमा इन्क्लुसिभको चाहिँ एउटा भावना अपनत्व गर्न सक्छ। त्यो कुरा चाहिँ वास्तवमा संहिताको चाहिँ भावना विपरीत चाहिँ अहिले हाम्रो कतिपय अभिव्यक्तिहरू आइराखेको छ। हाम्रो जेनजी समुदाय भन्ने हाम्रो साथीहरूले पनि कतिपय नबुझेर बुझेर अथवा के हो थाहा छैन, तर संहिताको विरुद्धमा आइराखेको छ। जुन प्रत्यक्ष निर्वाचन भन्ने छ नि, प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चाहिँ राष्ट्रपति र प्रधानमन्त्री या चुन्ने, वास्तवमा कुनै पनि संसारमा चाहिँ प्रधानमन्त्री प्रत्यक्षबाट चाहिँ चुनिएको चाहिँ शासन प्रणाली चाहिँ छैन। एक दुई ठाउँ भएकोमा पनि फेल खाइसकेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा यो इन्क्लुसिभको कुरा चाहिँ प्रत्यक्ष प्रणालीबाट के अरे फुलफिल हुन सक्दैन। कसरी इन्क्लुसिभको कुरा हुन्छ?
भन्दाखेरि समावेशिताको सवालमा चाहिँ प्रत्यक्ष निर्वाचितबाट चाहिँ त्यो चाहिँ सम्बोधन हुन सक्दैन
सम्भव छैन, सक्दैन। कि पूर्ण समाजवादमा लानु पर्यो?
पूर्ण समानुपातिक।
अब एकजना मात्रै होइन 5 वर्ष लागि चाहिँ ऊ ग्यारेन्टी होइन, एउटा एकजना हुनसक्छ र उसले चाहिँ एउटा मोनोपोली गर्यो भने त्यसले अब भन्नुहोस् न राज्यले कसरी अब भनौँ न एकजनाको मोनोपोलीमा सबै देश चल्यो भने त अनि कसरी यो सामाजिक न्यायको लागि चाहिँ भनौँ न न्याय पाउन सक्छ? सामाजिक यो चाहिँ समावेशी के समावेशीमा अथवा आदिवासी जनजाति लगायत यो विभिन्न समुदाय छन् नि होइन, हाम्रो त बहुत डाइभर्सिटी छ नि त। हाम्रो त हेर्नु त भूगोल डाइभर्सिटी छ, हाम्रो चाहिँ के समुदाय डाइभर्सिटी छ, हरेक डाइभर्सिटी छ नि, फरक फरक छ नि होइन। यसलाई समेट्ने एउटा एकजना हुन्छ र सम्भव हुन्छ? मानिलियो एकजना कहीँको एउटा होइन तराईको होस्, हिमालको होस् अथवा मध्य पहाडीको कुनै एकजना व्यक्ति कुनै ठाउँको चाहिँ क्षेत्रको मान्छे चाहिँ डाइरेक्ट निर्वाचित भयो भने उसले सबैतिर समेट्न सक्छ, उसले सबैतिर क्षेत्र हेर्न सक्छ, ऊ आफ्नो क्षेत्रमा बाइस भइहाल्छ नि। त्यसैले गर्दाखेरि प्रत्यक्ष प्रणालीबाट चाहिँ, प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ मैले चाहिँ सम्भव देख्दिनँ, किनभने यो चाहिँ प्रत्यक्ष प्रणालीबाट चाहिँ आदिवासी जनजाति लगायत जुन सामाजिक होइन अन्यायमा परेको पिछडा वर्ग क्षेत्रको समुदायलाई चाहिँ समेट्ने भनेको चाहिँ वास्तवमा अहिले भइराखेको जुन हाम्रो चाहिँ एउटा प्रणाली छ होइन, यो प्रणाली नै उपयुक्त छ। र यसको साथसाथै अझ यसलाई परिष्कृत गर्नुपर्ने कतिपय कुराहरू छन् भने त्यसलाई संशोधन गरेर, संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ। र यो पद्धतिलाई हामीले चाहिँ अहिले अब भनौँ त्यत्रो के अरे जनआन्दोलनबाट चाहिँ स्थापित भएको एउटा संविधान, जनताले बनाएको संविधानलाई अहिले हामीले चाहिँ अन्यथा हामीले चाहिँ गर्नतिर लाग्यौँ भने यो संविधान होइन लाई हामी तलमाथि गर्न थाल्यौँ भने होइन कसरी देश राज्य स्टेट होइन अगाडि बढ्न सक्छ? यो त फेरि यो देश अगाडि बढ्ने सम्बन्धी देखाएको छैन।
भन्दाखेरि
यो त एकदम गम्भीर विषय हुनसक्छ।
तपाईँको
हेर्नुहोस् अहिले धेरै कुराहरू छन् होइन, कोही राजा आऊ होइन देश बचाऊ भन्ने कुराहरू पनि छन्। यी सबै कुराहरू चाहिँ होइन के हो भन्दाखेरि हाम्रो चाहिँ नेपाल जस्तो एउटा होइन भूपरिवेष्टित देशलाई होइन हामीले चाहिँ सानो देश भनेर हामीले हेर्न मिल्दैन। यहाँ धेरै कुरा छ, यो ठुलो धेरै होइन ठुलो देशभन्दा पनि नेपाल जस्तो नेपाल देश चाहिँ धेरै डाइभर्सिटी भएको देश हो। यहाँ के चिज छैन भन्नुहोस् त? यहाँ यो देशमा होइन सबभन्दा हिमाल यही देशमा छ होइन, ठुलो संसारको सबभन्दा उच्च शिखर होइन। अब बुद्ध जन्मेको नेपालै हो, पशुपति होइन हिन्दूहरूको महान एउटा यहीँ छ होइन। त्यसैले गर्दाखेरि एकदमै यो तराई पनि भएको, पहाड क्षेत्र पनि भएको, हिमाल पनि भएको यस्तो राम्रो देशलाई हामीले उपयोग गर्न चाहिँ नजानेर हामी बिचमा चाहिँ हाम्रो चाहिँ वास्तवमा हिजो जे जसरी हामी चाहिँ पछाडि पऱ्यौँ होइन, अब पनि हामी त्यसैलाई हामीले अब त्यस्तै त्यतातिरै हामी लाग्यौँ भने हामी झन् पछि पर्छौँ। अब त हामी अगाडि बढ्नुपर्छ र सबै हाम्रो चाहिँ सबै समुदायको हाम्रो युवाहरूलाई चाहिँ वास्तवमा यो देशमै बसेर होइन हामीले चाहिँ के हो भने हाम्रो सोचमा परिवर्तन गर्न जरुरी छ। हामी सबैले के सोचिरहेछौँ भने हाम्रो अवस्था परिवर्तन हामीले खोजिरहेछौँ, तर हाम्रो सोच परिवर्तन नभएसम्म हाम्रो अवस्था परिवर्तन हुँदैन। हामीले सोच परिवर्तन गर्नु पर्यो। हाम्रो सोच नभएसम्म चाहिँ हामी देश अगाडि बढ्न सक्दैनौँ। यो देश हामी सबैको हो भन्ने चाहिँ हामी सबैले अपनत्व चाहिँ गर्न सक्नु पर्यो नि। यो चाहिँ कुनै एक समुदायको मात्रै भन्ने होइन, हामी सबैको चाहिँ हो भन्ने चाहिँ अपनत्व सबैले फिल गर्न सक्यो भने यो देश बन्न धेरै बेर लाग्दैन। हामी सबैले चाहिँ यसलाई अपनत्व फिल चाहिँ गर्ने चाहिँ नीति निर्माणमा चाहिँ हामी सबै यो देशमा बस्ने जति पनि हामी पोलिटिकल होइन फिगरहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सबैलाई म चाहिँ के हार्दिक अनुरोध गर्न चाहन्छु भने यो फुलबारीलाई हामीले चाहिँ एउटा हामीले फुल फुल्न होइन एकदम हामीले पानी हाल्ने काम गरौँ, फुलबारी राम्रो बनाऊँ, तर यसलाई मास्ने काम हामी कसैले पनि, निमुट्ने काम कसैले पनि नगरौँ। यसलाई सबैले चाहिँ यसलाई हातमा हात साथमा साथ दियौँ भने बल्ल हामी होइन यो देश बनाउन सक्छौँ। भरपूर के अरे प्रचुर मात्रामा चाहिँ हाम्रो देशमा सम्मानहरू धेरै छन्। जस्तो अब तेल खानेहरू पनि अब हुँदैछ, आउँदै निस्किँदैछ, फलाम खाने त्यत्तिकै छ, हामीसँग सुन खाने त्यत्तिकै छ, हाम्रो पर्यटनको सम्भावना त्यत्तिकै छ, जलस्रोतको सम्भावना त्यत्तिकै छ। हामीले सबै आदिवासी जनजाति मात्रै सबै समुदाय चाहिँ लाई चाहिँ यहाँ चाहिँ गरी खाने ठाउँ चाहिँ धेरै छ, तर हामीले प्रयोग गर्न चाहिँ हामीले नसकेको कारणले गर्दाखेरि आज हामीले दुःख पाइराखेका छौँ। यत्रो यो काठमाडौँ खाल्डोमा यो उपत्यकाभित्र यति धेरै यस्तो हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरू छन्। यी सम्पदा हाम्रो चाहिँ वास्तवमा मार्केटिङ गरेर हामीले हाम्रो यो लगभग 2 करोड 91 लाखलाई पुग्ने आर्थिक स्रोत यहीँ जम्मा गर्न सक्ने हामीले चाहिँ त्यो खालको चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट त्यो खालको प्लान गऱ्यौँ भने यहीँ बनाउन सकिन्छ। हामीले एक वर्षभित्र चाहिँ भनौँ न 1 करोड मात्रै हामीले टुरिस्ट भित्रायौँ भने कति आउँछ होला? अनि हामीले 2 करोड 91 लाख खानु त कुनै ठुलो पालो ठुलो कुरो छैन नि। त्यो हामीले सम्भावना देखेकै छ, त्यो सम्भावना छ नि त। हामीले जलविद्युत त्यत्तिकै छ, धेरै छ।
सम्भावना धेरै भएको मुलुक भन्ने कुरा। अब अन्तमा एउटा कुरा बताइदिनुहोस् न, अब चाहिँ अबको वर्षमा तपाईँहरू चाहिँ आदिवासी जनजाति आयोगले के गर्छ त? प्रत्येक वर्ष तपाईँहरूले प्रतिवेदन बुझाउनुहुन्छ, सिफारिस गर्नुहुन्छ, अबको तपाईँहरूको प्लानिङ योजना, अबको वर्षमा हामी यो गर्छौँ भन्ने कुरा के के छ?
अबको वर्षमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ आदिवासी यहाँ अहिले सिफारिस हामीले गरेका छैनौँ। आदिवासी जनजाति आयोगले चाहिँ जुन एपिक छ नि होइन, एपिक चाहिँ कानुनको रूपमा चाहिँ लागू गर्न सरकारलाई हामीले चाहिँ अहिले हामीले चाहिँ त्यसको चाहिँ एउटा कार्यविधि बनाउँदैछौँ। त्यो चाहिँ हामीले यो हरेक यो चाहिँ विभिन्न ठाउँमा जुन जग्गा होइन अधिग्रहणहरू गरिरहेछ नि होइन, त्यो चाहिँ एपिक लागू गर्नुपर्छ भन्ने कुरा। त्यो एपिक लागू गर्यो भने बल्ल त्यो परियोजना वास्तवमा एकदम के अरे बिना एकदम के अरे चाँडोभन्दा चाँडो चाहिँ वास्तवमा कार्यान्वयन गर्न होइन सफल हुनसक्छ।
दिगो हुने भन्दा एफपी लागुको सवालमा एक अर्को
तर एपिक एउटा होइन, अर्को चाहिँ हामीले त्यही एपिकको लागू गर्ने सन्दर्भमा चाहिँ यसपालि चाहिँ हाम्रो ज्ञान सम्मेलन यो मङ्सिरको 28 र 29 गते हुन्छ। हाम्रो चाहिँ त्यो चाहिँ प्राज्ञिक व्यक्तित्वबाट चाहिँ हामीले चाहिँ छलफल गर्नेछौँ। र त्यो चाहिँ के हो भन्दाखेरि जुन संविधानको धारा 56 को 5 भएको व्यवस्थालाई जुन संरक्षित क्षेत्र, विशेष क्षेत्र र श्वेत क्षेत्रको विषयलाई हामीले चाहिँ यसपालि ज्ञान सम्मेलनमा चाहिँ त्यो हामीले चाहिँ गर्दैछौँ। र ज्ञान सम्मेलनबाट चाहिँ जे आउँछ त्यसलाई चाहिँ हामीले हाम्रो स्थापना दिनको दिन चाहिँ हामी त्यो किताब पब्लिस गर्छौँ र त्यो किताब चाहिँ जर्नलको रूपमा प्रकाशनमा ल्याउँछौँ। र यो कुरा चाहिँ अहिले हामीले काम गरिराखेका छौँ। अर्को चाहिँ हामीले जति पनि जलविद्युतहरू छ नि, विवाद छ नि, विवादै विवाद छ नि, जहाँसुकै परियोजना विवाद छ नि, त्यो विवादहरूलाई कसरी निराकरण गर्ने, त्यसको समस्या के हो त होइन, त्यसको लागि चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर हामीले चाहिँ सरकारलाई त्यो चाहिँ यो गर्नु भनेर चाहिँ हामीले सिफारिस गर्छौँ। अर्को चाहिँ हामीले के गर्ने हाम्रो चाहिँ तयार गरिराखेका छौँ भने आदिवासी जनजाति समुदायले धेरै सूचित गरिपाउने दिएको छ र हामीसँग साधन स्रोत एकदम कम छ। त्यसो भएको हुनाले त्यसलाई कसरी हामीले चाहिँ अब सूचीकरण गर्ने र उहाँहरूलाई साथसाथै वास्तवमा सामाजिक वैज्ञानिक हाम्रो सिफारिस पनि छ, सामाजिक वैज्ञानिक होइन हामीले चाहिँ आधारमा चाहिँ ती जातिहरूको चाहिँ सूचीकरण गर्नुपर्छ। के के आधार, जुन हाम्रो 5वटा आधार छन् नि, त्यो 5वटा आधारभित्र पर्छन् कि पर्दैनन् होइन। र विभिन्न त्यसको साथसाथै अब कुनै फेरि के छन् भन्दाखेरि समुदायबाट पनि छुट्न चाहेकोहरू पनि छन्। जसरी चाहिँ अहिले चाहिँ प्रताडित भइराखेको चाहिँ थारू समुदायबाट चाहिँ राणा थारू छुट्टिनु भयो नि, छुट्याइयो नि होइन, सरकारले छुट्यायो नि, तर सूचीकरण गरिदियो नि। तर त्यसो गर्दाखेरि त्यो अहिले पनि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले स्वीकार गरिरहेको अवस्था पनि छैन, आदिवासी जनजाति समुदायले सबैले स्वीकार गरिरहेको अवस्था पनि छैन। त्यस्तो पनि नहोस् होइन, लगायतका विषयहरूलाई पनि हामीले चाहिँ त्यो विषयलाई पनि हामीले यसपालिको उसमा चाहिँ अध्ययन गर्ने हाम्रो ऊ छ, अध्ययन गरेर सरकारले सिफारिस गर्ने। र अर्को यसपालि पनि हामीले गरी गरी सिफारिस त गरेका छौँ, त्यो सिफारिस ठ्याक्कै त परेको छैन। कतिपयको चाहिँ हाम्रो चाहिँ सूचीकृत भएका समुदायहरू चाहिँ होइन महासङ्घ, आदिवासी जनजाति महासङ्घमा र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत हुन नसकेका समुदाय जातिको चाहिँ वास्तवमा त्यो समुदायको जुन लाई चाहिँ हामीले सूचीकरणबाट हटाउने भन्ने चाहिँ हामीले यसपालि रेकमेन्ड गर्ने, सिफारिस गर्ने भन्ने कुरा चाहिँ आयोगमा यो चाहिँ हाम्रो गहन रूपमा छलफल भइराखेको छ। र त्यसपछि अनुगमनको क्रममा पनि हामीले चाहिँ यो विषयलाई हामीले चाहिँ विशेष रूपमा चाहिँ लिने हामीले चाहिँ विचार गरेका छौँ। र अहिले कतिपय ठाउँमा चाहिँ आदिवासी जनजाति समुदाय चाहिँ जङ्गलमै बसेको अवस्था रहेको छ र कतिपयको चाहिँ उहाँहरूको चाहिँ अब जङ्गलमै बसोबास रहेको, अब उहाँहरूको एन्सेस्टर ल्यान्ड अथवा पुर्खौँतीको पुस्ता पुस्ताको ल्यान्डहरू चाहिँ उनीहरूको नभएको, आफ्नो नाममा नभएको, सरकारको नाममा भएको त्यस्तो समुदायको लागि चाहिँ सरकारले चाहिँ कसरी हुन्छ ती समुदायलाई चाहिँ छिटोभन्दा चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई चाहिँ त्यो समुदायलाई चाहिँ एउटा स्वामित्व होइन, राज्यको एउटा होइन, यो देशमा चाहिँ मेरो पनि होइन स्वामित्व छ है भन्ने चाहिँ फिल होइन गराउनको लागि चाहिँ आयोगले त्यसमा पनि हामीले चाहिँ काम गरिराखेका छौँ। इभन तपाईँको चाहिँ त्यही राउटे समुदायलाई चाहिँ उनीहरू घुमिफिरी बसेको समुदायलाई उनीहरूको क्षेत्र कहाँ कहाँ हो त, त्यसलाई संरक्षित क्षेत्र अथवा विशेष क्षेत्र घोषणा गरिदिएर उनीहरू त्यो क्षेत्रको चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ संरक्षण गरिदिए पुग्यो नि त। तर हामीले त्यति पनि गर्न सकिरहेको छैनौँ कि सरकारलाई हामीले सिफारिस गर्छ त त्यो स्थानीय सरकार र प्रदेश सरकारले गर्न सक्ने, केन्द्रीय सरकार पनि चाहिँदैन, त्यो तलै गर्ने कुरा हो होइन। त्यो गर्नु चाहिँ जरुर छ। हामी सबैले मम गरेर हामी सबै यो तर्फ चाहिँ हामीले लाग्नुपर्छ र सकारात्मक सोचसँग चाहिँ अगाडि बढ्यो मात्रै देशको चाहिँ सबैको लागि चाहिँ हाम्रो चाहिँ उत्तम हुन्छ, भलो हुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो आयोगको बारेमा र चाहिँ आयोगले गरेका सिफारिसहरूको सवालमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
हजुर,
फेरि फेरि भेटौँला। नमस्कार।
हस् हस्, मलाई पनि इन्डिजिनस टेलिभिजनमा आएर दुई शब्द व्यक्त गर्ने समय होइन अवसर दिनुभयो, यसको लागि समग्र इन्डिजिनस टेलिभिजनलाई आभार व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार।